प्राप्त गर्छौँ। अन्यायको विरुद्धमा जन्मेको पार्टी भएको कारणले अब यो जुलुसले, यो आम जनसमुदायको यो भोटले, यो हामीले जो विजयी उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको जो मतान्तर छ, त्यो मतान्तरको कारणले अब हामीले न्याय प्राप्त गर्न सक्छौँ। अब हामीमाथि विभेद हुँदैन भन्ने कुराको प्रमाण हो यो। अब हामी अन्यायमा पर्नु पर्दैन, अब हामी विभेदमा पर्नु पर्दैन, अब हामी विभेदमा बाँच्नु पर्दैन भन्ने कुराको प्रमाण यो जनसागर हो। यो विजयको जुलुसमा उपस्थितिले जनायो। सरकारसँग विनम्र अनुरोध छ, हे सरकार, यो जनताको यदि जनादेश प्राप्त गरेका नेताको पक्षबाट, प्रार्थीको पक्षबाट यदि कुरा राख्ने हो भने लाल आयोग सार्वजनिक गरिदिनुहोस् र रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहा गरिदिनुहोस्। आजै अझै समय छ, आजैबाट पहल गरिदिनुहोस्। यही छ पार्टीको तर्फबाट हाम्रो माग, हाम्रो भनाइ, हाम्रो आशय, हाम्रो चाहना सरकारसँग यही छ, लाल आयोग सार्वजनिक हुनुहोस्। आजैबाट रेशमलाल चौधरीलाई रिहाई गर्ने प्रक्रियाहरू सुरुवात गर्नुहोस् र केही दिनभित्रमै यदि रिहा गर्नुभयो भने यहाँको आदिवासीले, यहाँको पहिचानवादीले तपाईँहरूप्रति पनि सामान्य सहानुभूति सरकारले, राज्यले हामीलाई विभेद गरेन भन्ने कुराको अनुभूति हुनेछ। यही राख्न चाहन्छु।